안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब जहिले गरे जस्तै नयाँ पाठ्यपुस्तकको आधारमा आएको बिएसटीको पालो। के आयो त? बिएसटी प्लस 고 있다 진행 भनेको छ होइन, इरहेको हुनु निरन्तर हो। अनि तल हेर्नु भने बिएसटी प्लस होइन, 고 있다 चाहिँ क्रियामा जोडेर कुनै क्रियाकलाप चलिरहेको अथवा निरन्तर हुन्छ भन्ने जनाउँछ। आइएनजी होइन, इरहेको हुनु। अब एनमा चाहिँ के आउँछ त तपाईँको? तल हेर्नुहोस्, एन प्लस 중이다 चाहिँ संज्ञामा जोडेर, नाममा जोडेर कुनै क्रियाकलाप चलिरहेको अथवा निरन्तर हुन्छ भन्ने जनाउँछ एनमा 중이다। अनि अर्को यसको 고 있다को सिमिलर, अब एनमा चाहिँ एन 중이다 हो, तपाईँको बिएसटीमा चाहिँ 는 중이다 भनेर पनि आउँछ है। बिएसटीमा एन 중이다, नाउनमा चाहिँ बिएसटीमा चाहिँ भर्बमा चाहिँ 는 중이다, इरहेको हुनु है। अब 예시문 हेर्नुहोस् त, उदाहरण वाक्य एकमा 전 뭐 지금 अहिले 숙제하고 있어요। 숙제 होमवर्क भयो, गृह कार्य। 전 지금 म चाहिँ अहिले 숙제하고 있어요, गृह कार्य गरिरहेको छु होइन। दुईमा हेर्नुभयो भने प्रश्नवाचक वाक्य हो। सुरु씨는 뭐 하고 있습니까 भन्दैछ। सुरु씨는 सुरुजी चाहिँ 뭐 하고 있습니까 के गरिरहेको हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ। यो चाहिँ फर्मल भयो। इन्फर्मल बनाउँदा 있습니까को ठाउँमा 있어요 भन्दा भइगयो होइन, के गर्दै हुनुहुन्छ। तिनमा हेर्नुहोस्, 작년에도 गत साल पनि 이 공장에서 यो कारखानामा 일하다बाट 일하고 있었어요। माथिको चाहिँ प्रश्नवाचक भयो भने यो तिनको चाहिँ भूतकालमा गयो है, काम गरिरहेको थिएँ भन्ने भयो है। 작년에도 गत साल पनि 이 공장에서 यो कारखानामा 일하고 있었어요 काम गरिरहेको थिएँ, यो भूतकालमा गयो। अब चारमा हेर्नु भने भविष्यकाल, 내년에는 आउने साल चाहिँ, आउने वर्षमा चाहिँ 한국에서 कोरियामा 살다बाट 살고 있겠습니다 अथवा 살고 있겠어요 भन्दा पनि भयो होइन, इन्फर्मल बनाउँदा। 내년에는 अर्को साल, अर्को वर्षमा 한국에서 कोरियामा 살다बाट 살고 있겠습니다 अथवा 살고 있겠어요 बस्नुबाट बसिरहेको हुनेछु भने यो चाहिँ कहाँ पुग्यो? भविष्यकालमा। जहिले भने जस्तै बिएसटीलाई जुनै टाइप अफ ल्याङ्ग्वेज सेन्टेन्स जुनै टेन्समा पनि लान मिल्छ है। अब 5 नम्बरको हेर्नुहोस्, एन प्लस होइन त, एन प्लस 중이다लाई बनाएको 근무 하다 भनेको ड्युटी गर्नु। अब 근무 मात्र भन्यो भने नाउन भयो, कार्य ड्युटी। 근무 중에는 कामको बेलामा चाहिँ, काम गरिरहेको बेलामा चाहिँ 집중해야 해요 ध्यान दिनुपर्छ, ध्यान दिनुपर्दछ होइन। 근무 중에는 काम गरिरहेको बेला चाहिँ 집중해야 해요 ध्यान दिनुपर्दछ, ध्यान दिनुपर्छ। छमा हेर्नु भने 지금은 अहिले चाहिँ 독서실에서, 독서실 भनेको रिडिङ गर्ने रुम होइन, अध्ययन गर्ने कक्षामा 공부하다 भनेको अध्ययन गर्नु, 공부 भनेपछि नाउन भयो, 공부 중이에요 अध्ययन गरिरहेछु। 지금은 अहिले चाहिँ 독서실에서 अध्ययन कक्षामा 공부 중이에요 अध्ययन गरिरहेको छु। सातमा हेर्नुहोस्, 친구하고 커피를, 친구하고 साथीसँग 커피를 마시다बाट 마시고 있습니다 पिइरहेको छु भन्दा नि भयो, छौँ भनेर भन्दा नि हुन्छ है। 친구하고 커피를 마시고 있습니다 अथवा 마시고 있어요 इन्फर्मलमा चाहिँ होइन, साथीसँग कफी पिइरहेको छु। आठमा हेर्नु भने 사장님은 साहुजी चाहिँ 지금 अहिले 고향에 गाउँमा गृहनगरमा 가다बाट 가고 있어요 있습니다 भन्दा नि हुन्थ्यो, शिष्टाचार बनाएर 가고 계세요 गइरहेको हुनुहुन्छ होइन, शिष्टाचार बनाएको 가고 있습니다 있어요 भन्दा नि केही फरक त पर्दैन, शिष्टाचार बनाउनुको लागि 계세요 भनेको 사장님은 지금 साहुजी चाहिँ अहिले 고향에 गाउँमा 가고 계세요 गइरहेको हुनुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पऱ्यो भने like, subscribe, share and comment पनि गरिदिनु होला। अरू अरू मेरो यहाँ च्यानलमा प्लेलिस्टहरू छ है, आफूलाई आवश्यक परेको यसो खोजेर अर्ग्यानिक भिडियो आफ्नो त यस्तै छ, कस्तो लाग्यो है। धन्यवाद। अब बाँकी सामग्री आउँदै गर्छ, त्यतिन्जेलसम्म खुट्टेकाजी 잘 계세요। 감사합니다।